आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
परमेश्वरले क्षमा गर्नुहुन्छ र बिर्सनुहुन्छ, तेस्रो भाग। जयमसी। आज सोमबार अप्रिल 20 तारिक बैशाख 7 गते। आजको बाइबली खण्ड विलापको पुस्तक 3 अध्यायको 22 र 23 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, परमप्रभुको महान् प्रेमले गर्दा हामी भस्म भएका छैनौँ। उहाँका कृपाको अन्त कहिले हुँदैन। हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ। तपाईँको विश्वस्तता महान छ। हिब्रु भाषामा नयाँलाई जनाउने हदास हो। यसको अर्थ त्यो राम्रै लागे तापनि बारम्बार भन्ने होइन। यो नयाँ हो, कुनै फरक कुरा जस्तै। यसको अर्थ कहिले अनुभव नगरिएको हो। आजको दया हिजोको दया वा त्यसभन्दा अघिको दिनको वा त्यसभन्दा अझै अघिको दिनको भन्दा फरक हुन्छ। मौसमी फ्लू अर्थात् मस्तिष्क ज्वरोको खोप वर्षौपिच्छे परिवर्तन हुन्छ। त्यसरी नै परमेश्वरको दया दिनदिनै परिवर्तन हुन्छ। यो दयाको नयाँ प्रकार हो। किन? किनभने तपाईँले हिजोको जस्तो पाप आज गर्नु भएन। यो सानो अभ्यासलाई प्रयास गर्नुहोस्। तपाईँ कति वर्षको हुनुहुन्छ भनेर पत्ता लगाउनुहोस्। वर्षहरूमा होइन, तर दिनहरूमा। तपाईँले जतिसुकै दिनहरू पाउनु भए तापनि ती दिनहरू तपाईँको उमेर मात्र होइनन्, ती त तपाईँले जीवनभरि प्राप्त गर्नुभएका विभिन्न प्रकारका कृपा हुन्। तपाईँ 21 वर्षको हुँदासम्म तपाईँले ७,६६५ अद्वितीय कृपा अनुभव गरिसक्नु भएको छ। तपाईँ आफ्नो जीवनको मध्यतिर पुग्नुहुँदा लगभग १४,६०० दिन हुन्छ र त्यति नै पटक कृपा अनुभव गरिसक्नु भएको हुन्छ। तपाईँको अवकाशमा पुग्दा परमेश्वरले तपाईँलाई लगभग 23,725 पटक कृपा देखाउनु भएको छ। अनि तपाईँको लागि उहाँको कृपा तपाईँको लागि सुहाउँदो कृपा हो, जुन तपाईँको पाप, तपाईँका कमजोरीहरू, तपाईँका आवश्यकताहरू र तपाईँका गल्तीहरूसँग पूर्ण रूपमा मिल्छ। उहाँको कृपा पन्जा जस्तै मिल्ने हुन्छ। धर्मशास्त्रमा कृपालाई वर्णन गर्नका लागि विभिन्न भन्ने शब्द प्रयोग भएको पाइन्छ, जसको अर्थ यो बहुआयामिक छ। कृपा र अनुग्रह एउटै कुरा होइनन्। कृपा भनेको तपाईँले जुन कुरा अर्थात् दण्डको योग्य हुनुहुन्छ त्यो नपाउनु अर्थात् दण्ड नदिनु हो। अनि अनुग्रह भनेको तपाईँ योग्य नभएको कुरा पाउनु हो। प्रेरित पत्रुसले परमेश्वरका विभिन्न अनुग्रहको बारेमा कुरा गरेका छन्। यो कुरा तपाईँले पहिलो पत्रुसको पुस्तक 4 अध्यायको 10 पदमा हेर्न सक्नुहुन्छ। जसरी हिउँका टुक्राहरू वा पत्ताहरू कहिले पनि एक प्रकारका हुँदैनन्, त्यसरी नै परमेश्वरको अनुग्रह पनि कहिल्यै उस्तै रूपमा देखा पर्दैन। अनि त्यही कुराले यसलाई यति अद्भुत बनाउँछ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।